नमस्कार, म राजीव खत्री। अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत गुमाउनु भएको छ। संघीय संसदमा सोमबार प्रधानमन्त्री ओलीले राखेको विश्वासको मत सम्बन्धी प्रस्ताव बहुमतबाट अस्वीकृत भएको छ। संसदमा विश्वासको मत विश्वास गुमाएपछि ओली सरकार काम चलाउमा परिणत भएको छ। ओलीलाई एमाले भित्रकैले पनि सहयोग गरेनन् भने मधेस केन्द्रित दल तटस्थ बस्यो। कङ्ग्रेस र माओवादी केन्द्र विश्वासको मतको विपक्षमा उभिँदा ओली सरकारको विश्वासको पक्षमा मात्र 93 सांसद मात्र देखिए। अब यसपछिको पछिल्लो राजनैतिक अवस्था कस्तो हुन्छ, सरकार गठनका प्रक्रियाहरू कसरी अगाडि बढ्लान् लगायतका विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ यो विशेष कार्यक्रममा। यति बेला हामीसँग संविधानविद विपिन अधिकारी हामीसँग प्रत्यक्ष रूपमा आइसक्नु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। विपिनजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
हजुर, अब आज संविधान त प्रधानमन्त्री केपी शर्मा ओलीको आजको यो उहाँको संसदबाट उहाँले विश्वासको मत लिन नसकिसकेपछिको अवस्था के हो बताइदिनुहोस् न।
अब विश्वासको मतका बारेमा स्पिकरले आफ्नो हाउसको निष्कर्ष सुनाइसकेपछि अब उहाँ चाहिँ कामचलाउ प्रधानमन्त्रीमा रूपान्तरण हुनुभएको छ। उहाँ प्रधानमन्त्री रहनु भएन त कामचलाउका रूपमा उहाँले तबसम्म जबसम्म अर्को सरकार बन्दैन तबसम्म निरन्तरता गर्नुहुन्छ। त अबको प्रक्रिया भनेको सभामुखले प्रतिनिधि सभाको आजको भोटिङको निर्णय राष्ट्रपतिलाई जानकारी गराउनु पर्दछ र राष्ट्रपतिले त्यसका आधारमा नयाँ सरकार निर्माणको कारबाही सुरु गर्नुहुन्छ।
अब प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत नपाएपछि अब अर्को सरकार गठनका लागि बाटो खुल्यो। अब राजनीति कसरी अगाडि बढ्ला, नयाँ सरकार गठन प्रक्रिया कसरी अगाडि जान्छ, यसबारेमा अझ आम मानिसले, आम नागरिकले बुझ्ने गरी प्रश्न गरी भनिदिनुहोस् न।
यो त खुला प्रक्रिया हो, धेरै खुला प्रक्रिया हो। अब प्रधानमन्त्री चाहिँ एउटा के भनेदेखि बिदा हुनुभएको हुनाले संसदमा प्रतिनिधि सभामा रहेको हरेक संसदीय दलका नेताहरूले राष्ट्रपति समक्ष चाहिँ सरकारको नेतृत्व गर्ने दाबी गर्न सक्दछन्। त त्यो दाबी सँगसँगै उनीहरूले आफ्नो हैसियत पनि प्रमाणित गर्नुपर्ने हुन्छ र निसन्देह राष्ट्रपतिको उद्देश्य भनेको धारा 76 अन्तर्गत एउटा बलियो र स्थिर सरकार कसरी दिने भन्ने हो र त्यो स्थिर र बलियो सरकार दिनका लागि उहाँले अहिलेको हाउसमा जुन परिस्थिति छ उहाँले संयुक्त सरकार निर्माण गर्ने हो र संयुक्त सरकारका लागि दाबी हुन्जेलसम्म त्यसलाई वस्तुगत रूपमा अध्ययन गरेर उहाँले त्यो संयुक्त सरकार दाबी गर्ने व्यक्तिलाई अर्थात् संसदीय दलको नेतालाई उहाँले प्रधानमन्त्री नियुक्त गर्न सक्नुहुन्छ। तर त्यो नियुक्त गर्दाखेरि उहाँले त्यो संयुक्त भनिने पार्टी जसले सहयोग गर्ने हो उसको पनि समर्थन चाहिन्छ र दुवै पक्षको उपस्थितिमा राष्ट्रपतिले यसका बारेमा निर्णय लिन सक्नुहुन्छ। त यदि संयुक्त सरकार बन्न सकेन भने अनि त्यसपछि तेस्रो विकल्प चाहिँ सुरु गर्नुपर्ने हुन्छ। त्यो भनेको के भने अल्पमतको सरकार अर्थात् धारा 76(3 अन्तर्गतको। तर त्यो त अलि परको कुरा भयो। अहिले भनेको संयुक्त सरकार अर्थात् धारा 76 को 2 अन्तर्गतको सरकार निर्माणको प्रक्रिया नै हो र त्यो प्रक्रियामा अहिलेका संसदीय दलका सबै नेताहरूले भाग लिन सक्नुहुन्छ र निसन्देह प्रधानमन्त्री पनि दावेदार बन्न सक्नुहुन्छ।
अब यो संविधानको धारा 76 मा दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमतको सरकार, सबैभन्दा ठुलो दलको नेताको नेतृत्वमा अल्पमतको सरकार र कुनै सांसदको नेतृत्वमा बन्ने सरकार गरी तीनवटा सरकार बन्न सक्ने गरी संविधानमा परिकल्पना त भयो र आजको जोड घटाउ हेर्दा त धारा 76 को 2 बमोजिम पनि अब संयुक्त सरकार बन्ने हो कि नबन्ने हो, अब यो आजकै विषयमा त यो छ भने सरकार गठनको अवस्थासम्म त के होला भन्ने अवस्था देखिएको छ। यसले अब हामीले निर्वाचनतर्फै देश अगाडि बढ्ने क्रम चाहिँ बढेको हो, ओलीले भने जस्तै तरिकाले अगाडि बढ्यो भनेर भन्यौँ भने हतार हुन्छ कि के होला? मैले अलिकति राजनीतिक प्रश्न पनि सोधेँ यहाँलाई।
त्यो अलि हतार हुन्छ अहिले त, त्यो अलि हतार हुन्छ। अहिले त परीक्षणको समय हो र आज जुन प्रतिनिधि सभामा जुन निष्कर्ष देखियो मतदानको, त्यसले त प्रधानमन्त्रीप्रति चाहिँ विभिन्न दलहरूको एउटा जुन विश्वास हुनुपर्ने हो त्यो छैन भन्ने कुरो मात्र प्रमाणित भयो। आजको जुन निष्कर्ष छ त्यो निष्कर्ष सरकार निर्माणमा दलीय संरचनाको निष्कर्ष होइन। यसको त अब प्रक्रियाहरू सुरु हुन्छन् र त्यसलाई त 2-4 दिन लाग्दछ, कम्तीमा पनि 2-3 दिन 4 दिन लाग्न सक्दछ र त्यो अवधिमा अनि कस्तो किसिमको कोलिसन बन्न सक्दछ वा बन्न सक्दैन वा नबनेको अवस्थामा कसरी चाहिँ सबैभन्दा ठुलो पार्टीको नेताका रूपमा चाहिँ एमाले लाई नै यो सरकार निर्माणको चाहिँ अवसर दिने भन्ने बारेमा राष्ट्रपतिले सोच्नुपर्ने हुन्छ। त यो सबै अब्जेक्टिभ कुराहरू हुन्। प्रधानमन्त्री हाउसको संरचना अनुसार बन्दछ, राष्ट्रपतिको निर्णय अनुसार होइन। त्यस हुनाले त्यो वस्तुगत रूपमा हेर्नु पर्दछ। मलाई लाग्दछ आजको निष्कर्ष भनेको प्रधानमन्त्रीलाई हटाउनका लागि चाहिँ आफूले दिएको भोटको निष्कर्ष हो। नयाँ सत्ता निर्माण गर्ने, नयाँ सरकार निर्माण गर्ने भन्ने कुरो त्यो त परीक्षण हुन बाँकी छ। अब त्यो प्रक्रियाबाट यदि अगाडि जान सकेन भने अनि मात्र चाहिँ अन्य किसिमका निर्णयहरू गर्नुपर्ने अवस्था आउन सक्छन्। तर अहिले त सरकार निर्माणका लागि प्रशस्त दलहरू पनि छन्, संयुक्त सरकारको सम्भावना पनि छ र त्यो चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले इन्ट्रेस्ट गर्नुभयो भने उहाँको पनि सम्भावना छ। अहिलेकै प्रधानमन्त्रीले पनि यदि म्यानुभरिङ गर्न सक्नुभयो भने उहाँको पनि छ र मलाई लाग्दछ प्रचण्डले लिड गर्न सक्नुहुन्छ, अझ जसपाको पनि काकताली पर्न सक्दछ। त यो त परीक्षण हुने कुरा भयो।
अब विशेष गरी बहुदलीय आधारमा र त्यो सँगसँगै ठुलो दलको आधारमा यो प्रक्रियागत जाने कुरा भए। अर्को भनेको कुनै पनि संसदले त्यसपछि अन्तिम एउटा अप्सन छ जसमा चाहिँ कोही पनि संसदले आफ्नो आधार प्रस्तुत गरेर प्रधानमन्त्रीको लागि राष्ट्रपति समक्ष जान सक्ने भनेको छ। यसमा आधार भनेको चाहिँ के हुन्छ, अलिकति प्रश्न पारिदिनुहोस् न यसमा पनि।
त्यो यस्तो हुन्छ, जब संयुक्त सरकार बन्न सक्दैन, एकल सरकारको अवस्था छैन र सबैभन्दा अल्पमतको सबैभन्दा ठुलो पार्टीको सरकार पनि बन्न सक्ने अवस्था रहँदैन, त त्यस्तो अवस्थामा चाहिँ अनि त्यसपछि त्यो 76(5) अन्तर्गतको विकल्पमा जान राष्ट्रपति सक्नुहुन्छ। त्यहाँ चाहिँ उहाँले प्रतिनिधि सभामा भएका नेताहरूमध्ये सबैभन्दा विश्वासिलो जसले सरकार दिन सक्दछ भन्ने उहाँलाई लाग्दछ, नियुक्ति भएको दिएको अवधिमा चाहिँ विश्वासको मत लिन सक्दछ भन्ने उनलाई बनाउन सक्नुहुन्छ। उहाँले पार्टीहरूको मुख हेर्नु जरुरी हुँदैन। तर अब संयुक्त सरकार र सबैभन्दा ठुलो पार्टीको सरकार त्यो भनेको वस्तुगत आधारमा हेर्न सकिने कुरा भयो। ती दुवैले हात उठाएको अवस्थामा मात्र अनि त्यसपछि धारा 76(5) को कुरा हुन्छ। धारा 76(5) चाहिँ सुरुमै विकल्पका रूपमा आउन सक्ने अवस्था हुँदैन, संसदीय परिपाटी त्यो हो। त अहिले भनेको संयुक्त सरकारकै चाहिँ परीक्षण हुने हो र त्यो संयुक्त सरकारको परीक्षणमा यदि कुनै पनि नेतृत्वलाई अर्को पार्टीले सहयोग गर्न तयार भएन र बहुमत चाहिँ बनाइदिन्छु भनेर स्पष्ट रूपमा समर्थन गरेन भने त्यस्तो अवस्थामा अनि सबैभन्दा ठुलो पार्टीको कुरा आउँछ। त सबैभन्दा ठुलो पार्टीले सरकार बनाउँदा पनि त्यसको नेतालाई प्रधानमन्त्री नियुक्त गर्दा पनि राष्ट्रपतिले विचार गर्नुपर्ने कुरा के हो भने कि केवल ठुलो भएका कारणले मात्र पाउने होइन, त उनले चाहिँ यो तोकिएको अवधिमा अर्थात् 35 दिनभित्र विश्वासको मत लिन सक्छन् भन्ने कुराको एस्योरेन्स पनि चाहिँ राष्ट्रपतिले खोज्नु पर्दछ। त त्यो एस्योरेन्स संयुक्त सरकार या संयुक्त घटकका रूपमा होइन, बाहिरबाट समर्थन दिन सकिन्छ भन्ने परिस्थिति भयो भने अनि त्यो प्रक्रियामा जाने हो। अनि त्यो पनि भएन भने अनि तपाईँले भने जस्तो त्यो 76(5) को सरकार हो र 76(5) को सरकार भनेको सबैभन्दा कमजोर धरातलमा उभिएको सरकार हो र सम्भवतः त्यस्तो अवस्था आउँदैन र त्यस्तो अवस्था आउनुभन्दा सबै पार्टीहरूले राष्ट्रपतिलाई एडभाइस गर्न सक्दछन् कि यो विकल्पमा नजाउँ, हामी बरु निर्वाचनका लागि तयार छौँ, नयाँ निर्वाचनमा जाउँ भन्ने त्यो निर्णय उनीहरूले चाहिँ त्यो सल्लाह दिन सक्दछन्। र अहिलेको जुन कार्यवाहक प्रधानमन्त्री हुनुहुन्छ उहाँले त्यो सल्लाह बोकेर हाउसको पक्षमा राष्ट्रपतिसँग जानुपर्दछ र निर्वाचनको एउटा नयाँ चाहिँ निर्णय गराउनु पर्ने हुन्छ। त त्यो चाहिँ अलि लामो बाटो भयो।
मलाई लाग्दछ अहिलेको इमिडिएटली भनेको संयुक्त सरकार नै हो।
धेरैले प्रधानमन्त्री केपी शर्मा ओलीले यो विश्वासको मत लिने भन्ने कुरालाई उहाँले सिधा अर्थले गरेको होइन, यसलाई उहाँले घुमाउरो तरिकाले यो काम गरेको हुनुपर्छ भनेर आशंका गरेका थिए। आज माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि संसदमा सम्बोधन गर्ने क्रममा उहाँले आशंका व्यक्त गर्नुभयो, कतै उहाँले संसद विघटन गर्ने त होइन, गर्न त सक्नुहुन्न भनेर भनिरहनु भएको थियो। त्यो अवस्था छ?
मलाई लाग्दछ संसद विघटन त कुनै एउटा विकल्प नै होइन। सर्वोच्च अदालतले प्रष्ट रूपमा उल्लेख गरिदिएको छ कि संसद विघटन कुन अवस्थामा हुन्छ, कुन अवस्थामा हुँदैन भनेर। त्यस हुनाले त्यो अब इस्यु नै होइन र अलिकति प्रधानमन्त्रीले चाहिँ के भनेदेखि उहाँको एउटा जुन हाउस विघटन गर्ने निर्णय भयो त्यो कारणले गर्दा त्यस्तो कुराहरू गरिएको हो। तर अहिलेसम्ममा त प्रधानमन्त्री पनि स्पष्ट भइसक्नु भएको छ कि त्यो अदालतले दिएको छैन। किन दिएको छैन भने संवैधानिक परम्परा त्यस्तो होइन र संविधानका जुन चाहिँ स्पष्ट प्रावधानहरू छन् त्यसको व्याख्यामा चाहिँ अब कुनै किसिमको शङ्काको गुन्जाइस छैन। त्यस हुनाले मलाई लाग्दछ प्रधानमन्त्रीका बारेमा अब टीका टिप्पणी गर्नुभन्दा पनि आफ्नो हैसियत प्रमाणित गर्ने बेला हो र त्यस सम्बन्धमा कसरी हैसियत प्रमाणित गर्ने भन्ने बारेमा सबै घटकहरूले चिन्ता गर्दा राम्रो हुन्छ।
अब अन्त्यमा मैले यहाँलाई उहाँले अर्को बोल्ने क्रममा यो अधिवेशन चाहिँ विशेष अधिवेशन उहाँले बोलाउन सक्नुहुन्न थियो प्रधानमन्त्रीले भन्ने आशय पनि उहाँले राख्नुभएको थियो, यसलाई कसरी लिने?
अब यस्तो छ, मलाई लाग्दछ यो के हो भने अब प्रधानमन्त्री को एउटा चाहिँ विशेषाधिकारहरू हुन्छन्, तर त्यो त लिखित संविधानमा आधारित हुन्छ र त्यो जुन लिखित रूपमा कुनै धारामा टेकेर अनि निर्णय गर्नुपर्ने हुन्छ। मलाई लाग्दछ प्रधानमन्त्रीले अहिलेको जुन विश्वास अविश्वास प्रधानमन्त्रीमा देखियो, उहाँ पनि पुरानो ब्यागबाट त्यसलाई चाहिँ भुइँमा राख्न समर्थ हुनुभएको छ र नयाँ क्षमता प्रदर्शन गर्नलाई अब त्यो फिल्डमा एउटा खेलाडी उहाँ पनि हो र यो जुन व्यवस्था छ धारा 73 को, त्यसमा उहाँको पनि प्रशस्त चाहिँ के भनेदेखि दाबीहरू हुन सक्दछन्। अब प्रत्युत्पादक हिसाबले सोच्नुपर्ने कारण छैन। अब उहाँलाई आरोप लाउनेहरूको विभिन्न राजनीतिक आधारहरू होलान्, तर मलाई लाग्दछ देशको प्रधानमन्त्रीले संविधान सम्मत भएर हिँड्नु पर्दछ र जुनसुकै जेसुकै भयो भने पनि र यो संविधानवादको रक्षामा उहाँको पनि भूमिका हुन्छ, हुनुपर्दछ भन्ने लाग्दछ मलाई।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो संविधानविद विपिन अधिकारी। हामी कुराकानीलाई अब उहाँसँग कुराकानीलाई यहीँ अन्त्य गरे पनि यसपछि हामी फेरि थप विषयमा र आजको यो पछिल्लो अवस्थाको बारेमा पनि कुराकानी गर्नेछौँ। यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत गुमाएसँगै उठेका विभिन्न प्रश्नहरूका सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ। आज दिनभरि के कस्तो रह्यो त संसद भवन वरपर त्यहाँको वातावरण र यो पछिल्लो राजनीतिक अवस्था के छ भन्ने सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीसँग टिभी जर्नलिस्ट जगन्नाथ दुलाल पनि प्रत्यक्ष रूपमा जोडिनु भएको छ। जगन्नाथ, आज दिनभरिको यो संसद भवनमा भएका गतिविधिहरूलाई यहाँले नजिकबाट निहाल्नु भएको छ, के भन्नुहुन्छ? आजको दिनभरिलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ, कसरी यहाँले संक्षेपीकरण गर्नुहुन्छ?
निश्चय पनि राजीव, आज दिनभरि प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने भए पछाडि राष्ट्रपतिले आज विश्वासको मत लिनका लागि प्रतिनिधि सभाको बैठक आह्वान गर्नुभएको थियो। त्यस अन्तर्गत आज प्रतिनिधि सभाको बैठक बस्यो र आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली, जो प्रधानमन्त्री बन्दा करिब करिब 2/3 नजिकको प्रधानमन्त्री हुनुहुन्थ्यो, तर आज उहाँले प्रतिनिधि सभामा आफ्नो विश्वासको मत गुमाउनु भएको छ र उहाँ आजबाट अल्पमतको प्रधानमन्त्री र संविधानमा भएको व्यवस्था अन्तर्गत भन्दाखेरि संविधानले प्रधानमन्त्रीले विश्वासको मत लिनका लागि प्रतिनिधि सभामा जान सक्ने र विश्वासको मत प्राप्त नभएमा भने त्यस्तो अवस्थामा स्वत काम चलाउ हुने भनेर र अथवा पदमुक्त हुने भन्ने व्यवस्था छ। त्यसरी हेर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली आज प्रतिनिधि सभाको विश्वासको मत गुमाएसँगै उहाँ पदमुक्त भइसक्नु भएको छ र उहाँ अब काम चलाउ प्रधानमन्त्रीका रूपमा रहनु भएको छ। राजीव, आज प्रतिनिधि सभाको दृश्यहरूलाई हेर्दाखेरि चाहिँ केही कोभिड सङ्क्रमित सांसदहरूलाई बाहिर राखिएको थियो टेन्टमा। त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओली जो सर्वोच्च अदालतको फैसला पछाडि प्रतिनिधि सभा पुनर्स्थापना भए पछाडि एकपटक पनि उहाँ बैठकमा सहभागी हुनुभएको थिएन। अदालतले संसद पुनर्स्थापना गरिदिए पछाडि भएको पहिलो बैठकको बेलामा उहाँ प्रतिनिधि सभाको प्राङ्गणमा पुग्नुभयो, तर उहाँ बैठकमा सहभागी हुनु भएन। त्यसपछि पनि केही पटक उहाँ सङ्घीय संसद भवन नयाँ बानेश्वरमा पुगे पनि उहाँ बैठकमा भने उपस्थित हुनुभएको थिएन। तर आज उहाँ विश्वासको मत लिनका लागि तोकिएको 1 बजेको समयको केही पछाडि नै प्रतिनिधि सभाको भवनमा आइपुग्नु भएको थियो र उहाँ को हामीले बडी ल्याङ्ग्वेजलाई स्टडी गर्दा उहाँ त्यति खुसी मुडमा देखिनु भएको थिएन कि उहाँलाई थाहा थियो आज प्रतिनिधि सभामा उहाँले विश्वासको मत प्राप्त गर्दै हुनुहुन्न थियो। त्यसै गरी प्रतिनिधि सभामा आज उहाँकै पार्टी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता झलनाथ खनाल र अर्का नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल निकट 28 सांसदहरूले मतदान नगर्ने भनिसके पछाडि उहाँलाई थाहा थियो, उहाँ पार्टीभित्रबाट पनि अप्ठ्यारो अवस्थामा हुनुहुन्थ्यो। त्यसै गरी जनता समाजवादी पार्टी जुन अर्को प्रतिपक्षी दल थियो त्यो पार्टीलाई विश्वासमा लिनका लागि प्रधानमन्त्रीले भरमग्दुर प्रयत्न गर्नुभएको थियो।
अब यो नेकपा
उहाँले मधेस आन्दोलनका क्रममा लागेका मुद्दा लागेका 120 जना व्यक्तिहरूलाई त्यो मुद्दा फिर्ता लिएर विश्वासको वातावरण बनाउने प्रयत्न गर्नुभएको थियो, तर उहाँले गरेको त्यो प्रयत्नले पनि परिणाम दिन सकेन र जनता समाजवादी पार्टीको महन्त ठाकुर नेतृत्वको समूहले तटस्थ बस्यो, उहाँको पक्ष र विपक्षमा उभिएन। तर अर्का अध्यक्ष उपेन्द्र यादवले भने प्रतिनिधि सभामा बोल्दाखेरि पनि मधेसलाई उपेक्षा गरेको, मधेसले गरेका मागहरूलाई प्रधानमन्त्रीले होच्याएको र मधेसका विषयहरूलाई गम्भीरताका साथ नलिएको, ठगेको भन्ने गम्भीर आरोप लगाउँदै उहाँले प्रधानमन्त्रीलाई विश्वासको मत के आधारमा दिने भन्दै प्रश्न उठाउनुभयो र उहाँले विश्वासको मत दिन नसक्ने भनेर भन्नुभयो र उहाँ निकट सांसदहरूले भने प्रधानमन्त्रीको विपक्षमा आज मतदान गर्नुभयो र अन्ततः आज संसदमा प्रमुख प्रतिपक्षी दलले पनि प्रधानमन्त्री पूर्ण रूपमा असफल भइसकेको, प्रधानमन्त्रीले कोरोना नियन्त्रणका लागि काम गर्न नसकेको, प्रधानमन्त्री संविधानभन्दा बाहिर हिँडेको, संविधानभन्दा माथि प्रधानमन्त्रीले आफूलाई ठानेको जस्ता गम्भीर आरोप प्रधानमन्त्रीमाथि प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले लगाउनुभयो र उसै पनि शेरबहादुर देउवा प्रधानमन्त्री केपी ओलीप्रति केही नरम भएको आरोप लाग्दै आएको थियो, तर आज उहाँको अभिव्यक्ति प्रधानमन्त्रीप्रति निकै आक्रामक थियो र प्रधानमन्त्री केपी ओलीको अभिव्यक्तिलाई हेर्दा भने उहाँले विगतका जुन बैठकहरूमा उहाँले बोल्नुहुन्थ्यो, आफूले गरेका कामका फेरिस्त प्रस्तुत गर्नुहुन्थ्यो, त्यही कुरालाई उहाँले निरन्तरता दिनुभयो र आफ्ना प्रतिपक्षीहरूप्रति उहाँको जुन एउटा शैली बनेको छ प्रतिपक्षीहरूमाथि विरोधीहरूमाथि जाई लाग्ने त्यो प्रवृत्तिलाई भने उहाँले आज पनि देखाउनु भयो र उहाँले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, त्यसै गरी आफ्नै पार्टीभित्रका माधव कुमार नेपाल समूह र त्यसै गरी मधेस केन्द्रित दलका तर्फबाट जो आफ्ना विरुद्धमा उभिनुभएका उपेन्द्र यादव समूहमाथि पनि उहाँले कडा रूपमा प्रहार गर्नुभयो। र राजीव, हामीले बिर्सन नहुने र आजको प्रधानमन्त्रीको अभिव्यक्तिबाट देखेका केही महत्त्वपूर्ण कुराहरू चाहिँ के हो भने उहाँले पटक पटक के दोहोऱ्याउनु भयो भने तपाईँहरूले मुद्दा मामिला गरेर बिउताउनु भएको प्रतिनिधि सभा हो, यसको माया छ, प्रतिनिधि सभा बचाउने हो भने मेरो पक्षमा मत दिनुहोस्, मेरो पक्षमा मतदान दिनुहोस् भनेर उहाँले पटक पटक भन्नुभयो। र त्यसो भनेर उहाँले के सङ्केत गर्नुभयो भने यदि प्रतिनिधि सभामा मैले विश्वासको मत प्राप्त गर्ने परिस्थिति बनेन भने प्रतिनिधि सभा पहिलाको जस्तै विघटन हुन सक्छ भन्ने उहाँले प्रश्न सङ्केत दिनुभएको थियो। यसरी हेर्दाखेरि आज जुन ढङ्गबाट नेपाली जनताले स्थायी सरकार गठन होला भनेर जसरी आफ्नो मत व्यक्त गरेका थिए र त्यो अनुसार सरकार गठन हुँदाखेरि अपेक्षा पनि गरिएको थियो, त्यो अपेक्षामा भने तुषारापात भएको प्रश्न सङ्केत आजको दिनले, आजको प्रतिनिधि सभाको घटनाले दिएको छ। राजीव,
जगन्नाथ, एमालेमा नेपाल समूहका सांसदहरूले बिहानसम्म राजीनामा गर्ने भन्ने थियो, तर एकाएक अनुपस्थित मात्रै हुने भन्ने कुरा आयो। यो निर्णयलाई कसरी लिने? माधव नेपालको यो मध्यमार्गी निर्णय गर्ने स्वभाव चाहिँ अझै पनि देखियो होइन त?
निश्चय पनि माधव कुमार नेपालले नेकपा एमालेमा लामो समय नेतृत्व गर्नुभयो। त्यति बेला एमालेमाथि माथि लेख्ने एउटा आरोप के थियो भने नेकपा एमाले भन्ने पार्टीले ठोस निर्णय गर्न सक्दैन, यसले ढुलमुले प्रवृत्ति देखाउँछ भन्ने आरोप लामो समय माधव कुमार नेपालले नेतृत्व गर्दाखेरि एमालेमाथि लाग्दै गरेको थियो। र अहिले त्यो एमाले पार्टीको मूल नेतृत्व केपी ओलीको हातमा छ र केपी ओली धेरैलाई मन परे पनि नपरे पनि आफ्नो डिसिजन गरेर अगाडि बढ्ने नेताको रूपमा उहाँको छवि बनेको छ। तर माधव कुमार नेपालमाथि विगतमा जुन छवि थियो त्यो छविलाई भने फेरि अहिलेको घटनाले पनि पुनरावृत्ति गरेको छ।
उहाँहरूले हिजो सिंहदरबारमा बैठक बसेर स्थायी समितिको भर्चुअल बैठकबाट नै अब हामी राजीनामा बुझाउँछौँ भनेर उहाँहरूले हामीसँग अनौपचारिक कुराकानीहरूमा भनिरहनु भएको थियो। र त्यसपछि हिजोको बैठककै क्रममा विष्णु पौडेल र सुभाष नेम्वाङ प्रधानमन्त्री केपी ओलीको दूतका रूपमा भेट्न जानुभयो र त्यो कुराकानी पछाडि उहाँहरूले हिजो दिने भनेको राजीनामा रोकियो र उहाँहरूले केही घन्टा 12-13 घन्टाको चाहिँ अर्को डेडलाइन दिनुभयो र त्यो बिचमा आफ्ना केही मागहरू राख्नुभयो र प्रधानमन्त्री केपी शर्मा ओलीले सच्ची नै प्रतिबद्धता गर्ने हो भने हामी निर्णयमा पुनर्विचार गर्न सक्छौँ भनेर उहाँले समयावधि दिनुभयो। तर त्यो अवधिमा पनि कुनै उहाँहरूका बिचमा परिणाममुखी छलफलहरू हुन सकेन, संवाद हुन सकेन। र उहाँहरू के निष्कर्षमा पुग्नुभयो आज बिहान भने चाहिँ सांसदबाट राजीनामा पनि नदिने र प्रधानमन्त्री केपी शर्मा ओली जो आफ्नै पार्टीको संसदीय दलको नेता हुनुहुन्छ, जो आफ्नै पार्टीको नेतृत्वको सरकार छ, त्यो सरकारलाई विश्वासको मत नदिने र राजीनामा पनि नदिने निर्णयमा पुग्नुभयो। यसरी हेर्दाखेरि माधव कुमार नेपाल नेतृत्वको समूह, झलनाथ खनाल समेत रहेको यो समूहमाथि विगतमा लाग्दै आएको जुन आरोप थियो त्यो आरोप भने यसपटक पनि पुनर्पुष्टि भएको छ र विपक्षीहरूले पनि त्यही प्रतिक्रिया दिएका छन् कि माधव कुमार नेपालको भूमिका प्रष्ट भएन भनेर अरू दलहरूका नेताहरूले पनि हामीसँग टिप्पणी गर्नुभएको थियो राजीव। र अर्को कुरा चाहिँ माधव कुमार नेपालले के का लागि यो गरिरहनु भएको छ त्यो समूहले भन्ने पनि यसले प्रश्न उठेको छ।
आज
र विशेष गरी अब चाहिँ संसदीय दलको व्हिप नै नमानेर उहाँहरूले मत नदिए पछाडि हामीलाई प्राप्त पछिल्लो जानकारी अनुसार अध्यक्ष केपी ओली अब उहाँहरूलाई कारवाही गर्ने तयारीमा हुनुहुन्छ र त्यो तहमा हुनुहुन्छ र त्यो घटनाक्रम उहाँहरूले पनि बुझ्नु भएको हो। यदि पार्टीले जारी गरेको व्हिप मानेनौँ भने हामीलाई कारवाही हुनसक्छ भन्ने कुरा बारेमा माधव कुमार नेपाल, झलनाथ खनाल जस्तो देशको बागडोर सम्हालिसक्नुभएका व्यक्तिहरू अन्जान हुनुहुन्थ्यो भन्ने ठान्न सकिँदैन, मिल्दैन, उहाँहरूलाई थाहा नै थियो।
जगन्नाथ, तर यसरी माधव नेपाल,
तर उहाँहरूले आज प्रधानमन्त्री केपी ओलीका विरुद्धमा उभिने किन आँट गर्नु भएन, यो चाहिँ रहस्यमय छ राजीव।
जगन्नाथ, जसरी माधव कुमार नेपाल, माधव नेपालहरूले अहिले यो मतगणनामा, यो मतमा चाहिँ सहभागी भएर फ्लोर क्रस गरेको थियो भने बहुमत पुग्ने अवस्था थियो र सरकारका लागि बहुमतको सरकार बन्ने अवस्था पनि बन्न सक्थ्यो। तर उहाँहरूले यो नगर्नु र केपी शर्मा ओलीले कारवाही गर्छन् भन्ने कुरा त्यो उनीहरूलाई जानकारी पनि रहनुले चाहिँ यसलाई कसरी लिने?
निश्चय पनि राजीव, तपाईँले भने जस्तै आज यदि प्रधानमन्त्री केपी ओलीले विश्वासको मत प्राप्त गर्नु भएन तर उहाँको विरुद्धमा पनि अर्को सरकार गठन हुन सक्ने खालको विपक्षमा प्रष्ट बहुमत पनि देखिएन। यसले चाहिँ के सङ्केत गर्यो भने जसरी काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र त्यसपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले अब बहुमतको सरकार बनाउने प्रक्रियामा जानुपर्छ भनेर त्यहाँ माग गर्नुभएको थियो र उहाँहरूले त्यो बैठक पछाडि पनि उहाँहरूले एउटा साझा संयुक्त विज्ञप्ति जारी गरेर बहुमतको सरकार बनाउने प्रक्रियामा जानुपर्छ भनेर माग गर्नुभएको छ। त्यो मागलाई भने माधव कुमार नेपाल समूहले आएर मतदान गरेर आज विपक्षमा मतदान गरेको भए त्यो माग बलियो हुन सक्थ्यो र प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा पनि संसदभित्र प्रष्ट बहुमत छ, अर्को सरकार दिन सक्ने हैसियतमा प्रतिनिधि सभा छ भन्ने कुरा स्थापित हुन सक्छ। त्यो अवसरबाट पनि प्रतिनिधि सभा चुकेको छ। माधव कुमार नेपालहरू तटस्थ बस्दै पछाडि प्रतिनिधि सभामा फेरि अर्को सरकार केपी ओलीको विकल्पमा अर्को बहुमत सरकार तत्कालै बनिहाल्ने परिस्थिति छैन कि भन्ने खालको अवस्था भन्ने निर्माण भएको छ। र त्यसलाई सङ्केत गर्दै प्रधानमन्त्री केपी ओलीले त्यहाँ संसदमा बोल्दा पनि भन्नुभएको थियो कि अब मैले विश्वासको मत प्राप्त नगरे पछाडि मार्ग प्रशस्त गर्ने नै हो, तर सँगैमा यदि मेरो विरुद्धमा संसदमा बहुमत जुट्न सकेन भने ठुलो दलको संसदीय दलको नेताको हैसियतले फेरि पनि प्रधानमन्त्री मै बन्ने हो र मलाई तपाईँले समर्थन गरेर अगाडि बढ्नुहोस्, म संवाद सहकार्यका लागि तयार छु भनेर उहाँले केही सङ्केतहरू पनि गर्नुभएको छ। यसले पनि के बुझ्न सकिन्छ भने केपी ओलीको विकल्पमा सरकार खोजिरहेकाहरूका लागि भने माधव कुमार नेपालहरू तटस्थ बस्दाखेरि केही निराशा थपेको छ र यसले केपी ओली विश्वासको मत प्राप्त नगर्दा नगर्दै पनि फेरि पनि बलियो अवस्था उहाँको चाहिँ पोजिसन चाहिँ स्ट्रङ नै देखिएको छ राजीव।
धन्यवाद जगन्नाथ यो जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो टिभी जर्नलिस्ट जगन्नाथ दुलाल। हामीले आज विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत गुमाएसँगै पछिल्लो राजनीतिक अवस्थाको बारेमा रहेर कुराकानी गऱ्यौँ। यो विशेष कुराकानी थियो र हामी हाम्रो न्युजहरूलाई निरन्तरता दिनेछौँ। यति बेला भने यो विशेष कार्यक्रम यहीँ सकिएको छ। नमस्ते।